अनि अब आउनु बस्नु यहीँ स्वास्थ्य चौकीभित्र बस्छौँ हामी दुईजना।
ए यहाँ?
हजुर, लगभग हामी यहाँको पाँच महिना जस्तो भयो होला।
ओहो।
5 महिनादेखि नै हजुर लगातार।
तपाईहरुलाई देखाइरहेको छु, यो ऐतिहासिक छ। यो निर्माण भइसकेपछि चाहिँ तपाईको
नमस्कार सम्पूर्णमा, र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीले गरेको काम चाहिँ हैन देश विदेशसम्म मिडिया मार्फत पुगिराखेको छ, देखिराख्नु भएको छ सबैजनाले। भोलिको लागि हामी तयारी गर्दैछौँ। भोलिको लागि हाम्रो जति पनि काम छ, जति सक्दो यहीँबाट पनि आह्वान।
ल हेर्नुहोस् महानुभावजीहरू, भोलि श्रमदान भव्य हुनेछ र आज चाहिँ तयारी भइरहेको छ। यसरी गिटी चाहिँ टिप्परबाट ल्याएर चाहिँ यसरी झारिँदैछ। ल हेर्नुहोस्, म तपाईहरुलाई देखाइरहेको छु। आज काम भव्य तरिकाले चाहिँ यहाँनिर टिप्परबाट ओसार्ने कामदेखि लिएर हैन, यहाँनिर तपाईहरु देख्दै हुनुहुन्छ। यहाँनिर ल यसरी चाहिँ तपाईको भोलिको लागि तयारी गरिँदैछ। ल हेर्नुहोस्, टिप्परबाट चाहिँ गिटी झारिँदैछ र यहाँनिर बालुवा पनि झारिएको छ। ल हेर्नुहोस्, ल खतरासँगले चाहिँ ल हेर्नुहोस्, यसरी चाहिँ काम भोलिको लागि तयारी भइरहेको छ भने यहाँ हाम्रो दिनेश सर पनि आउनुभएको छ। उहाँले निरीक्षण गर्नको लागि हाम्रो दिनेश सर आउनुभएको छ। यहाँनिर भोलिको एकदम तयारी भइरहेको छ। ल हेर्नुहोस् यसरी, ल हेर्नुहोस्, ल ल हेर्नुहोस्, सर यसरी गिटी झारिँदैछ। ल टिप्परले चाहिँ यसरी हेर्नुहोस्, भोलिको तयारी, भोलि चाहिँ भव्य ढलान हुँदैछ ड्रेन चाहिँ, त्यसको लागि चाहिँ गिटी अहिले चाहिँ टिप्परले ओसारिरहेको छ। ल हेर्नुहोस्, माथिसम्म चाहिँ खतरासँगले टिप्परबाट झारिँदैछ। केवल कारमा सारा ल ल बाल्कोनीमा माथि नै पुऱ्याइसक्यो। ल टिप्परले ओसार्दैछ गिटी भने बालुवा यहाँनिर ओसारिसकिएको छ। ल बस झारियो, खतरा तरिकाले चाहिँ गिटी यसरी झारिएको छ। ल सबै झऱ्यो हो, ल डाङडुङ झरो, डाङडुङ झरो। ल यसरी चाहिँ झारियो, गिटी चाहिँ झारियो, सबै झरिसक्यो। ल ल यसरी हो भने यहाँनिर जेसिबीले चाहिँ ड्रेन खनिरहेको छ। भोलि चाहिँ यसमा श्रमदान मार्फत चाहिँ यहाँनिर तपाईँको ढुङ्गा सोलिङ र तपाईँको ढलान गरिनेछ। यहाँनिर जेसिबीले चाहिँ खतरासँगले यहाँनिर खनिरहेको दृश्य म तपाईँहरूलाई देखाउने छु। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् जेसिबी यहाँनिर यसरी ल खनेको, म तपाईँहरूलाई खनेको भाग पनि देखाउँछु। ल हेर्नुहोस्, यहाँनिर यसरी खनिएको छ। ल यहाँनिर भने यहाँ घर देख्नुहुन्छ, यहाँनिर डिलैमा पुगिसकेको छ भने तपाईँको यसको ठ्याक्कै यहाँनिर चाहिँ गोलो सिसाको घर, बहुभाषिक पाठशाला, यसको साइडमा नै ड्रेन भव्य बनिरहेको छ। भोलि चाहिँ श्रमदान भव्य हुनेछ, यहाँ हजारौँ श्रमदाताहरूको उपस्थिति रहनेछ। ल म तपाईँहरूलाई यहाँको आजको सम्पूर्ण कामको अपडेटहरू म तपाईँहरूलाई देखाउनेछु। यहाँनिर ल हेर्नुहोस्, यहाँनिर तपाईँको ढलानको लागि यहाँ गिटी बालुवाहरू होइन, यहाँनिर विशेष गरेर बालुवा राखिएको छ भने मेसिन यहीँ छ, यहीँ छँदैछ, अस्तिको दिनबाटै यहाँ छ। यो यसरी चाहिँ यहाँ बनाइनेछ मसला अनि ओसारिनेछ होइन, श्रमदाताहरूले ओसार्नेछ लाइन बसेर। ल यो नै हो होइन, यसमा चाहिँ मसलाहरू मिक्स गरेर र यो चाहिँ अस्ति ढलान गरिएको। ल हेर्नुहोस्, अस्ति ढलान गरिएको यो चाहिँ ल यहाँसम्म ढलान गरिएको थियो। ल हेर्नुहोस्, यहाँसम्म ढलान गरिएको देखाउँदैछु मैले। र भोलि चाहिँ यहाँनिर अहिले जेसिबीले खन्दैछ, तलसम्म खन्नेछ। त्यसपछि भोलि फेरि यहाँनिर सोलिङ गरेर, ढुङ्गाको सोलिङ गरेर फेरि ढलान गरिनेछ। ल यो चाहिँ अस्ति श्रमदानबाटै गरिएको कामहरू म तपाईँहरूलाई देखाउनेछु। मजाले सुकिसकेको छ, एकदम गजब छ। यहाँनिर बस्ती छ, यतातिर बस्ती। ल कुनै कुनै घरहरू पनि भेटेको छ, टोइलेटहरू भेटेको छ होइन। ल यसरी चाहिँ काम अस्ति भएको थियो भने अहिले चाहिँ सेटिङ गर्ने काम पनि भइरहेको छ। यहाँनिर तपाईँ स्थानीयहरू देख्न सक्नुहुन्छ। ल यहाँनिर सेटिङ भइरहेको छ।
भएको छ यता आउँदै
ल यहाँनिर चाहिँ सेटिङ गरिँदैछ। ल खतरासँगले काम भइरहेको छ। तपाईँको तल चाहिँ ढलान भइसकेको अस्ति नै भने यहाँनिर फेरि अब तपाईँको यहाँनिर मजाले ड्रेनको लागि चाहिँ सेटिङ गरिसकेपछि यहाँनिर मजाले चाहिँ पुर्ने काम गरिन्छ। यहाँनिर यसरी चाहिँ काम हुँदैछ है। ल भोलि चाहिँ भव्य हुनेछ यहाँ। ल हेर्नुहोस्, यहाँनिर यसरी छ भने यहाँनिर तपाईँको देख्न सकिन्छ। यहाँनिर तपाईँको आधारभूत स्वास्थ्य सेवा केन्द्र धरान 16 सुनसरी, यो चाहिँ 16 नम्बर वडा 16 नम्बरको चाहिँ स्वास्थ्य चौकी हो यो।
अनि अब आउनु बस्नु यहीँ स्वास्थ्य चौकीभित्र बस्छौँ हामी दुईजना।
ए यहाँ, ओहो,
हजुर, लगभग हामी यहाँको पाँच महिना जस्तो भयो होला। 5 महिनादेखि नै हजुर लगातार हामी त्यस्तै छौँ, खाना खानु मात्रै घरमा।
5 मिनट। अहिले यति बेला ठ्याक्कै यो गोलो घर, त्यसै गरी स्वास्थ्य चौकी लगायतका संरचनाहरू सुरक्षाको लागि बसिराख्नु भएको छ होइन। के कस्तो छ त यहाँनिर? गाह्रो अप्ठ्यारो छ छैन?
अब गाह्रो अप्ठ्यारो सुरु सुरुमा चाहिँ थियो, यो अब निर्माण यो जुन सिसा लागिसकेपछि चाहिँ अलिक गाह्रो भएको थियो। त्यसपछि चाहिँ अब यहाँ हाम्रो इन्जिनियर सरहरूले अब अहिले चाहिँ काम हुन्छ, भित्र छिर्नु कोही कसैलाई पनि नदिनु भनेर बन्द गरेर चाहिँ त्यति साह्रो गाह्रो चाहिँ भएको छैन अहिले चाहिँ। नभए सुरु सुरुमा मान्छे थाम्नु चाहिँ
पहिला चाहिँ कस्तो गाह्रो हुन्थ्यो पहिला चाहिँ?
पहिला चाहिँ अब त्यो यताउता त्यो ढुङ्गासुङ्गा हानिदिने होइन, अब बच्चाहरू ज्यादा खेलिदिने यहाँ आएर, अनि अब कता कता टाढाको मान्छेहरू घुम्न आइदिने, अब काम अलिकति काममा असहज उयो गरिदिने, त्यस्तै त्यस्तै अलिक गाह्रोहरू थियो। अहिले त खासै त्यति धेरै गाह्रो छैन।
भनेपछि टाढा टाढाका घुम्न पनि आउँछन् यहाँनिर,
हजुर हजुर, एकदम धेरै टाढा टाढादेखि आउनु।
टाढा है।
हजुर,
भनेपछि पहिला चाहिँ यो ठाउँमा अलिकति दुर्व्यसनीहरूको अखडा भनेर पनि भनिन्थ्यो, अहिले चाहिँ कस्तो छ? अलिकति भाङ धतुरो गाँजा खाएर आउने व्यक्तिहरूको पनि यहाँ आउँछन् कि आउँदैनन्, के छ त्यस्तो छैन
यहाँ त अहिले त्यस्तो छैन। हजुर, पहिला चाहिँ थियो भन्ने मैले पनि सुनेको, तर अब हामी आएपछि चाहिँ त्यति साह्रो यहाँ चाहिँ अब आउनुभएको छैन। अब कहीँ कतै बाहिर बसेर कहीँ कतै चाहिँ उहाँहरू पनि अब बस्नुहुन्छ तर यहाँ चाहिँ छैन त्यस्तो।
छैन।
हजुर,
यहाँको स्थानीयहरूको कस्तो छ तपाईँहरूलाई साथ सपोर्ट?
स्थानीयहरूले चाहिँ एकदम सहयोग गरिराख्नु भएको छ, सहयोगी हुनुहुन्छ स्थानीयहरू चाहिँ।
तपाईँहरू यहाँ बसिसकेपछि स्थानीयहरूले पनि केही सुरक्षित महसुस गर्नुभएको छ होला कि के भन्नुहुन्छ?
हजुर हजुर हजुर, अब सुरक्षित महसुस गर्नै भएछ। अब तपाईँहरू आएपछि अब यहाँ अलिकति पहिला झै झगडा हुन्थ्यो भन्नुहुन्छ, अब तपाईँहरू आएपछि अहिले चाहिँ अलिक कम भएको छ त्यस्तै भन्नुहुन्छ।
रातिको समय चाहिँ पुरै लाइट हुन्छ यहाँ, लाइटिङ हुन्छ, पुरै हुन्छ यहाँ, उज्यालो हुन्छ है।
हजुर हजुर, पुरै लाइट, हजुर पुरै लाइट, पुरै लाइट हुन्छ। हजुर हजुर, एकदम।
भनेपछि यो भित्र कोही छिर्यो भने प्रष्ट देखिन्छ।
एकदम मजाले देखिन्छ।
भनेपछि अहिलेसम्म चाहिँ कोही कसैले बदमासीहरूले ढुङ्गा हानिदिने त्यस्तो त गरेको छैन सिसातिर है।
छैन सर, छैन।
भनेपछि अब ड्युटी योभन्दा अरू पनि फाल्टो केही छ कि तपाईँहरूको?
हाम्रो ड्युटी नै यही हो सर।
यति नै, अन्य ठाउँ जानु पर्दैन, यहीँ नै बसाइ यहीँ छ।
हजुर, यति नै, यही गोलो घर हेर्नु पर्दैन। हजुर, यहीँ हो। हजुर, बस्ने यहीँ छ, खाना खानु आउनु बस्नु यहीँ हो।
रातको समय पनि हेर्नुहुन्छ
हजुर, रातको समयमा पनि अब पालो पालो हेर्छौँ।
बेला मौकामा?
अब भरे बेलुकाको खाना खाएर दाइ आउनुहुन्छ, उहाँले बेलुका 6 बजीदेखि अब लगभग 12 बजीसम्म हेर्नुहुन्छ।
अच्छा,
त्यहाँदेखि उता उठेपछि म हेर्छु।
टाढा टाढाका पर्यटकहरू पनि आउनुहुन्छ भनेर भन्नु कस्तो प्रतिक्रिया दिनुहुन्छ? एज अ तपाईँ त अब डेली यहाँ हुनुहुन्छ होइन, सुरक्षाको हिसाबले तपाईँहरूसँग केही कुरा भन्नु पनि हुन्छ होला होइन?
हजुर हजुर हजुर। अब उहाँहरूको प्रतिक्रिया चाहिँ के दिनुहुन्छ भन्दाखेरि अब हाम्रो मेयर साहबले राम्रो बनाउनु भएछ, अब यस्तो अरू ठाउँमा देखिएको थिएन नेपालभित्र भनेर भन्नुहुन्छ। त्यति हो, त्यस्तै हो अरू।
Thank you so much, धेरै धेरै धन्यवाद। ल।
ल, thank you so much. ल, पक्कै पनि हामी धरानेले गर्व गर्नुपर्ने, खुसी हुनुपर्ने, किनभने हामी हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङको परिकल्पना र भिजनमा बनाइएको जुन यो बहुभाषिक पाठशाला म तपाईँहरूलाई देखाइरहेको छु, यो ऐतिहासिक छ। यो निर्माण भइसकेपछि चाहिँ तपाईँको निकै मात्रामा चाहिँ यहाँनिर घुम्नको लागि, टिकटक बनाउनको लागि आउने गर्थ्यो अस्ति अस्ति, तर अहिले चाहिँ केही कामहरू गर्नुपर्ने भएकोले गर्दा अहिले चाहिँ भित्र छिर्न चाहिँ बन्द गरिएको छ। किनभने अब यहाँ भित्री कामहरू पनि चलिरहेको छ। त्यसले गर्दा पनि अहिले चाहिँ तपाईँको भित्र मान्छेहरू चाहिँ आउन, घुम्न, डुल्न चाहिँ पाइरहेको छैन। अब केही समयपछि यहाँको सम्पूर्ण कामहरू सकेपछि पक्कै पनि यहाँनिर खुलाइनेछ। त्यस पछाडि झन् मजा आउनेछ यहाँनिर, किनभने यो ऐतिहासिक गोलो सिसाको घर, बहुभाषिक पाठशाला, यहाँनिर चाहिँ पाठशाला भएकोले गर्दा विभिन्न भाषा भाषीको यहाँनिर अध्ययन हुन्छ, अध्ययन गरिन्छ हैन, अध्यापन पनि गराइन्छ यहाँनिर, अध्ययन पनि गरिन्छ, जसले गर्दा पनि यो ऐतिहासिक छ, राम्रो छ। र यहाँको सम्पूर्ण दृश्यहरू म तपाईँहरूलाई देखाइरहेको छु, यहाँको अपडेट गराइरहेको छु। माथि विष्णु पादुका देख्न सक्नुहुन्छ, त्यो जङ्गल हेर्नुहोस्, जङ्गल र डाँडा काँडा गाउँघर असाध्यै राम्रो छ, सुन्दर छ। र तपाईँको यो ठाउँ चाहिँ एकदमै ऐतिहासिक हो। किन ऐतिहासिक भन्दाखेरि धरान 20 विष्णु पादुका पनि सर्लक्क यहाँबाट देखिन्छ। हेर्नुहोस् कति रमाइलो, कति राम्रो छ होइन। हरियो वन जङ्गलले धपक्क ढाकेको हामी देख्न सक्छौँ भने माथि तपाईँको फुस्रे देखि मासतिर चाहिँ भेडेटार जाने बाटोहरू पनि देखिन्छ, घरहरू होटलहरू पनि देखिन्छ यहाँ माथि। लगायत यहाँनिर यसको छेउमा चाहिँ तपाईँको सर्दु खोला बगेको छ होइन। वर्षायाममा निकै मात्रामा बाढी आउँछ, पानी आउँछ होइन। अनि त्यस पछाडि यो चाहिँ धरान सोह्रमा पर्दछ भने यहाँनिर धरान सोह्रकै स्वास्थ्य चौकी पनि यही गोलो घरको साइडमा छ होइन। यहाँनिर धेरै नै राम्रो छ, अत्यन्तै राम्रो लोकेसनमा बनाइएको छ यो बहुभाषिक पाठशाला। पक्कै पनि यसले चाहिँ पर्यटकहरूलाई चाहिँ, टुरिस्टहरूलाई चाहिँ आकर्षित गर्नेछ र धेरै मात्रामा चाहिँ यहाँनिर भिजिट गर्न आउनुहुनेछ। अब यसको चाहिँ औपचारिक रूपमा कहिलेबाट खुल्ला हुन्छ, त्यस पछाडि चाहिँ पक्कै पनि नेपाल र नेपाल बाहिरबाट पनि यहाँ भिजिट गर्नको लागि आउनुहुनेछ पर्यटकहरू होइन। आशा गरौँ यसरी चाहिँ धरानमा तीव्र गतिमा विकासहरू भइरहेका छन्, हरेक कामहरू भइरहेको छ। यहाँनिर अगाडि ड्रेन मैले अघि तपाईँहरूलाई देखाइसकेको छु। तपाईँहरूले मेरो जो मेहनत, मेरो कार्य चाहिँ तपाईँहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब पनि गर्नुहोला भनेर पनि आग्रह गर्न चाहन्छु। किनभने म तपाईँहरूलाई चाहिँ सचेतना र विकासे कामहरू देखाइरहेको छु, तपाईँहरूलाई चाहिँ अपडेट गराइरहेको छु। यसरी नै तपाईँहरूलाई गराउने छु। नयाँ नयाँ कामको बारेमा, विकासी कामको बारेमा र चेतनाको भिडियोहरू पस्कनेछु। ल, म तपाईँहरूलाई एक झलक फेरि पनि बहुभाषिक पाठशाला गोलो सिसाघर देखाउँछु। त्यस पछाडि माथि तपाईँको सुम्निमा पारुवाङ पनि यहीँबाट देखिन्छ। सुम्निमा पारुवाङ बनाउने ठाउँ पनि यहीँबाट देखिन्छ। पछि गएर त्यहाँनिर जब सुम्निमा पारुवाङको चाहिँ स्टेचु मूर्ति त्यहाँ राखिसकेपछि यहाँबाट सर्लक्कै ठुलो देखिनेछ र माथिबाट पनि यो गोलो सिसाघर देखिनेछ। यसरी चाहिँ एकदमै राम्रो ठाउँमा छ यहाँनिर गोलो सिसाघर पनि। ल, मैले आज तपाईँहरूलाई देखाएँ। यहाँदेखि फेरि यो गोलो सिसाघरको तल्लोपट्टि फेरि तारा पार्क छ। तारा पार्कमा पनि बच्चाहरू, चिल्ड्रेनहरू निकै बेलुका बेलुका चाहिँ र शनिबार चाहिँ घुम्न खेल्न आउने गर्दछन्। ल, आज मैले तपाईँहरूलाई यहाँको सम्पूर्ण गोलो घरको अपडेट गराएँ। अब फेरि पनि बाँकी आगामी दिनहरूमा पनि म तपाईँहरूलाई अन्य विविध जानकारीहरू र यहाँको सम्पूर्ण कामको बारेमा पनि म अवगत गराउनेछु। अहिले चाहिँ म बाहिर फेरि ड्रेनहरू भक्काभक त्यहाँनिर जेसिबीले खनिरहेको दृश्य म तपाईँहरूलाई देखाउनेछु। ल, यो सेटिङको लागि चाहिँ यहाँनिर तयारी भइरहेको छ यसरी। ल हेरौँ। ल, धमाधम जेसिबीले खनिरहेको छ ड्रेन। ल, भोलिको लागि चाहिँ यहाँनिर पानी यसरी चाहिँ जम्मा गरिएको छ भने यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ पनि पानी र यहाँनिर चाहिँ मसला बनाउने मेसिन। ल, भोलि भव्य श्रमदान भएकोले गर्दा भोलिको लागि तयारी हुँदैछ। ल ल हेर्नुहोस्, यस्तो छ तयारी।
नमस्कार सम्पूर्णमा र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीले गरेको काम चाहिँ होइन देश विदेशसम्म मिडिया मार्फत पुगिराखेको छ, देखिराख्नु भएको छ सबैजनाले। भोलिको लागि हामी तयारी गर्दैछौँ। भोलिको लागि हाम्रो जति पनि काम छ, जति सक्दो यहीँबाट पनि आह्वान गर्न चाहे श्रमदाताज्यूहरू र वडा नम्बर 16 वासीहरू चाहिँ घर प्रत्येक एक एकजना आइदिनेमा पनि अनुरोध गर्छु। किनभने हाम्रो सोचाइ चाहिँ कस्तो छ भने आफ्नै ठाउँमा चाहिँ अलिक गरौँ न भन्ने छ कि। हुन त म 11को भएँ, तर मैले चाहिँ छुट्याउन चाहेर भन्नु खोजेको होइन, तर आफ्नो ठाउँ बन्दै गर्दा चाहिँ हजुरहरू पनि आउनुहोस् है भनेर निम्तो मेरो चाहिँ। र विशेष चाहिँ अब यहाँ चाहिँ काम के किन काम त भने होइन, सेटिङ अब यहाँसम्म भोलि वाल उठेर आउँछ, यहाँदेखि उँधो चाहिँ भुइँ ढलाइ हुन्छ, पिसिसी ढलाइ हुन्छ।
त्यही त अब माथि सेटिङ गर्दै हुनुहुन्छ, आज सेटिङ गरेर सकिन्छ हुन्छ, आज जसरी नै सक्नुपर्छ,
आज सकिन्छ, जसरी नै सकिहाल्छ, सक्ने नै हो, एनी how सक्ने हो।
त्यो सकेर
भोलि यहाँसम्म त्यो जुन थर्माले भ्याउँछ यहाँ चाहिँ यो ढलाइसम्म, त्यहाँसम्म गर्ने हो।
भनेपछि त्यस पछाडि त्यो समय रहे अनुसार चाहिँ फेरि यता हामी सोलिङ गर्ने, पिसिसी ढलाई ड्याङ्काड्याङ गर्ने।
समय रहेअनुसार चाहिँ मुनि सोलिङ गर्ने अनि फेरि ट्याङ्का।
अहिले यो कति बाईको रहेछ यो? अघि मैले प्राविधिकलाई नै सोध्नु पर्थ्यो, मैले भुलेछ।
यो चाहिँ खासमा
कति बाई कतिको संरचना,
माथि चाहिँ धेरै हाइटमा चाहिने भने 2 फुट, यहाँ आइपुग्दा 2.5 फुट, यहाँदेखि उँधो सबै 2.5 फुट हुन्छ।
भित्रको भोल्युम चाहिँ
भित्रको 2.5 फुट हाइट र चौडाइ चाहिँ 20 इन्ची, पानी चाहिँ 20 इन्ची चौडाइ र उचाइमा चाहिँ 2 फुट टपमा, यहाँदेखि उँधो चाहिँ 2.5 फुट जान्छ।
भोलि के छ त? अब हुन त अब भोलि नै थाहा हुन्छ श्रमदाताहरू कति आइदिनुहुन्छ होइन, त्यो हेरेर मात्रै थाहा हुन्छ।
हो हजुर,
तर भोलिको लागि जे होस् तयारी व्यापक छ।
तयारी छ, काम बिना निस्किसकेको छ। अब यो सेटिङहरू सबै जान्छ, त्यहाँ माथिको पनि खाली हुन्छ।
अहिले कतिजना जति हुनुहुन्छ तपाईँहरू?
छिट्टो आउनुहोस् भन्दैछ मलाई होइन। हजुर,
अहिले कतिजना जति हुनुहुन्छ?
हामी त 5-6 जना 6-7 जना मात्रै छौँ अहिले त।
5-6 जना हुन्छ।
अब यहाँ सघाउँदै हुनुहुन्छ, कोहीले एकछिन घरको काम गरेर नि सघाउँदै हुनुहुन्छ।
तपाईँहरूले
हामी 5-6 जना चाहिँ अब यो सेटिङको लागि खटिरहेको छौँ।
स्थानीयले पनि सघाइराख्नु भएको छ?
हजुर, सघाइराख्नु भएको छ।
सघाइराख्नु भएको छ है। स्थानीयहरूको प्रतिक्रिया कस्तो आउँछ सर?
स्थानीयको त मैले सुनेअनुसार त धेरै राम्रो छ, किनभने अब गोलो घर बन्यो यहीँ, यहीँ अगाडि अब अहिले ट्रेन बन्दैछ, उहाँहरूको फेरि पिच पनि छिटो हुन्छ कि।
धेरै राम्रो छ। छिटो हुन्छ। हो
किन पिच छिटो हुन्छ भने गोलो घरले गर्दाखेरि। यो भनेको त अहिले विश्वभरै भनौँ न, जहाँ जहाँ नेपाली छौँ नि त्यहाँसम्ममा धरानमा चाहिँ गोलो घर बनेको छ है, बहुभाषिक पाठशाला बन्दैछ भनेर चाहिँ पुगेको छ, चर्चा पुगेको छ।
हो, चर्चा पुगेको छ।
त्यसले गर्दाखेरि अब त्यो सुनेर पनि त मान्छे आउनुहुन्छ नि त।
हो,
आउने बाटो चाहिँ जिगज्याग गाज्याग गुजुग हिलो थियो भने त मजा भएन।
भयो भनेदेखि त मजा भएन।
त्यसले गर्दा यो बाटो पनि छिटो पिच भइहाल्छ कि अब।
मेयर साहब पनि रमाउनुहुन्न, उहाँहरू पनि रमाउनु
त्यसले गर्दा उहाँहरू त खुसी हुनुहुन्छ।
है, खुसी हुनुहुन्छ। भनेपछि म्याक्सिमम् उहाँले सघाइराख्नु भएको छ। अस्ति पनि अब श्रमदानमा व्यापक आउनु भएको रहेछ उहाँहरू होइन,
हजुर हजुर, अब भोलि पनि आउनुहुन्छ, पूर्ण आशा छ।
भोलि पनि आउनु पूर्ण आशा छ। हुन्छ, thank you so much, धेरै धेरै धन्यवाद।
ल हस्, यहाँ
हस्
हस्, thank you so much Prem sir.
मास्तिर गएँ, यहाँ बोलाउँदै हुनुहुन्छ।
हस् हस्, तपाईँ हतारमा हुनुहुन्छ।
ल दर्शक महानुभावहरू, स्वस्तिका चोकमा पनि उहाँकै नेतृत्वमा चाहिँ सेटिङहरू गरिएको थियो भने यहाँनिर गोलो सिसाघरको जुन यहाँनिर ड्रेन बनाइँदैछ यसको पनि सेटिङ चाहिँ उहाँ सरले नै गर्दै हुनुहुन्छ। उहाँहरू 6-7 जनाको टिम हुनुहुन्छ र भोलिसम्ममा चाहिँ यहाँनिर एकदम आज सबै सकेर पनि भोलिबाट चाहिँ यहाँनिर तपाईँको फेरि यहाँ ढलान सुरु हुनेछ। ल आजको सम्पूर्ण गतिविधिहरू काम के कति भयो भन्ने खालको चाहिँ म तपाईँहरूलाई देखाएँ।
चाहन्छु भने बाँकी रहेछ
ल हेर्नुहोस्, ल यहाँ सेटिङमा काम गर्ने दाजुभाइहरू उहाँहरू हुनुहुन्छ। ल यहाँ जेसिबीले चाहिँ खतरासँगले खनिरहेको छ।
के हो?
खतरा है तारा पार्क।
के हो यो?
हजुर हो, यो खास बच्चाहरू नुहाउनेहरूलाई बनाएको, फटाफुट्टा पानी छैन।
यो चाहिँ के हो?
तारा पार्क, तारा सुक्दा गइसक्यो, पार्क मात्रै छ। यहाँ पनि खनेछ, के हो खतरै, यहाँ पनि खनेछ। ल यहाँनिर बिहानै जेसिबीले खनेको छ, भोलिको लागि तयारी। ल यसरी चाहिँ काम भव्य भएको छ, अझै खन्दै ल्याइरहेको छ। ल सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। Koka online media. Thank you so much for watching.